अनि आज चाहिँ हामी खोइ कहाँ घुम्नु जानला मलाई पनि थाहा छैन है। अहिले क्याप्सन हेरेर थाहा भइहाल्छ तपाईँहरूले। यहाँ पनि होटल खोलेको छ त। ओए कत्रो खाल्टो हो, खाल्टो भएपछि यसो फुट्दिनु होइन। हिजो राति अब म यहाँबाट तुइँ आइरहेको थिएँ, अब यो काट्ने ठाउँहरू टर्निङहरूमा त याद हुन्छ नि त, यहाँबाट टर्निङ त एउटा मान्छे सिधा यहाँबाट आएर यसो युटर्न लिँदै आयो क्या। म अब एक सुरमा चलाइरहेको थिएँ होइन, एकैछिनमा झस्याङ्ग भयो। अनि धन्न अलि ब्रेकिङहरू चाहिँ होइन महँगो महँगो हालेको छु, ठाउँको ठाउँ ब्रेक लाग्यो, त्यस्तो प्रब्लम चाहिँ भएन धन्न। तर मान्छेहरू अब वाइल्डै है ठिस ठिस पाराले कुदाउँछ, त्यसरी जहाँ पायो त्यहाँबाट त काट्नु नहुने हो नि होइन। ओए मर्सिडिज केही छैन, एकछिन किनौँला। अनि नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनु मेरो च्यानललाई, अनि यसो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्। अब म चाहिँ अगाडि भाइ छ ड्युको 200मा, हामी चाहिँ त्यस्तो कुदाउँदैनौँ, आनन्दले हो। दुईजना भयो भने एकदम चिलमा चलाउँछौँ। बल्ल खिचेर चाहिँ के हो, अघिदेखि भ्लग बनाएर भन्थाले त गोप्रो नै चलिरहेको छैन। कस्तो लौडे, म चलाउनु आउँदैन क्या, झ्याप हो क्या मान्छे। अघिदेखि पुरा यस्तो यस्तो गाडी चलाइरहेछ यार इमर्जेन्सी बाजेर। ओहो
अबे साले।
स्पिड चेकिङ मैले पनि देखेन, तर स्लो छ नि त, 50 कमै छ। अनि कस्तो ठाउँमा लुकेर बसेँ यार स्पिड चेकिङ यस्तो बाटोमा नि, सोचै सोचेको थिएन। यहाँबाट राइट लागेँ, जान्छ कहाँ हो मलाई पनि थाहा छैन है। राइट चाहिँ लाग्यो। I don't know where are we going. ओइ माक्का, ए यहाँबाट कहाँ हो? हमको कोनो पता नहीं है कहाँ जा रहे हैं हम। लैभरि ल त्यस्तो आनन्दको रहेछ ठाउँ चाहिँ, पिसफुल होइन, नेचर।
कपाल आउनलाई चाहिँ बवाल ठाउँ रहेछ यो। हाम्रो जस्तो सिङ्गल गाइजहरूलाई आउनु केही ठुलो कुरो होइन रहेछ यहाँ। चट्ट गर्लफ्रेन्डसँग आयो होइन, ए अफरोड सफरोड सिबिआरलाई बाल हो, ड्युकसुकलाई मात्र हो क्या अफरोड सफरोड ला अनि सिबिआरलाई it doesn't matter off road on road. अब मुस्ताङ जाने प्लान गरिरहेको छु सिबिआरमा, जाबो यति अफरोड के हो र, यत्रो धापधाम त गयो, यत्रो ठुल्ठुलो ढुङ्गा डुवाङ डुवाङ उडेर अन्डरबेली फुट्ला जस्तो। यो त के न के हो सिबिआरले। ए धापधामको जस्तै बाटो रहेछ, यस्तै छ सेम धापधाममा जाँदा पनि। उकालो त तान्छ गाह्रो मान्छ, अफरोड त फेरि तान्छ भने अचम्म लाग्छ यो बाइक देखेर मलाई। पानी पर्ने बेलामा त यो बाटो बिजोक हुन्छ जस्तो। मैले कति याद रहेछ सिबिआरलाई चाहिँ अफरोड लास्ट मनपर्छ क्या। यो बाइक चलाएको नि हुँदा हुँदा 1.5 वर्ष भइसक्यो मलाई, तर जे जस्तो होइन पल्सरको चाहिँ धेरै याद आउँछ। पल्सर is Pulsar है। यो मैले यो बाइक किनेदेखि 2 लाखभन्दा बेसी खर्च गरेको थिएँ है। पल्सरमा 2 लाख रुपियाँ खर्च गऱ्यो नयाँ हुन्थ्यो। अब यसमा अझै कमी कमजोरी कति कति छ, अब बिस्तारै पुरा गरौँला त्यो पनि। ये कहाँ आ गए हम यूं ही साथ साथ चलते। तर यो बाइकले उकालो तान्ने देखेर चाहिँ मलाई फेरि अचम्म लाग्छ क्या, यस्तो अफरोड टाइपको है। त्यो अन रोडमा त फेरि गाह्रो मान्छ मेरो बाइक, अब पिच भएको रोडहरूमा चाहिँ होइन तान्नै नमानी जानै नमानी यस्तो हुन्छ। मैले क्लिप अन ह्यान्डल यो लो राइजरवाला होइन कि लोवाला हालेको छु, त्यही पनि मलाई यस्तो कम्फोर्टेबल लाग्छ। हुन त अब बानी भएर नै होला। अब कतिले भन्छ तिम्रो बाइक त छ्या यो त ह्यान्डलले तल है चलाउनु अप्ठ्यारो त्यस्तो त्यस्तो भन्छ क्या कतिले, अरूलाई चलाउनु दिएकोहरूलाई। यसो भाइलाई अगाडि जानिदिउँ। तर ड्युकमा नि लास्ट रमाइलो हुन्छ यार। ड्युकको सस्पेन्सन चाहिँ डब्लुपीले अति बवाल बनायो कि है। ड्युकमा त त्यो खाल्डो खुल्डो पनि त्यस्तो फिल हुँदैन क्या अरू बाइकमा जस्तै। अब स्पिड ब्रेकरहरूमा हामी स्पिड गयो भने होइन उड्ला जस्तो हुन्छ, त्यसको सस्पेन्सनले यस्तो सफ्ट छ है अगाडि पछाडि। डब्लुपी दिएछ झन् त्यसमाथि हाम्रो बिचरा गरिब सक्दैछ, अगाडि पनि ग्याब्रेल पछाडि पनि ग्याब्रेल। वाउ बन्द छ त, जाए त जाए कहाँ, खोइ ताल त खुल्ला छ फेरि। तारेवीर यत्रो उकालो चलेपछि त फ्यान चल्नु परिहाल्यो साथीहरू है। तर बाइक चाहिँ अति नै सेक्सी के, जसले जे भने पनि।
यहाँ चाहिँ बन्द भएर अब अलिकति माथि केही छ कि हेर्नु। अब मलाई त थाहा छैन, फर्स्ट टाइम आएको म है। ओए बाटो त डेन्जर रहेछ त बाटो। अल्टिमेट भ्यू तारेभिर भन्ने ठाउँ रहेछ यो चाहिँ होइन। आइया धुलो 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 धुवा। यहाँ पनि एउटा भिडियो खिच्नु न यसो। मेरो त स्ट्यान्डै गाड छ यार। ए स्ट्यान्डै गाडिदिन्छ त फेरि मेरो त। स्ट्यान्ड बस्दैन के, स्ट्यान्ड बस्दैन क्या, स्ट्यान्ड बस्दैन भने क्या यहाँ के खानु त? सोधेर आइज, सोधेर आइज न। सो ठाउँ चाहिँ राम्रै रहेछ। अब यहाँबाट फर्केको हामी। यस ठाउँ रमाइलो भयो, शान्त आनन्दमा। यहाँबाट आधी काठमाडौँ देखिन्छ हौ, यस्तो हाइटमा छ यो। कति रमाइलो छ ल। हामी जाने आयो भने त्यहाँ होइन, यहीँ रमाइलो छ, रमाइलो छ त्यस ठाउँ चाहिँ लास्ट रमाइलो लाग्यो मलाई। अन रोड अफ रोड दुइटै। मलाई यो बाइकमा सब कुरा ठिक लाग्छ। यो मिटर एउटा चाहिँ अलि कस्तो कस्तो लाग्छ क्या। हुन त अब ओल्ड जेनेरेसन भएर नि हो। ढुङ्गेधारा रिसोर्ट यहाँ बस्ने मान्छेहरूलाई कति रमाइलो होला, न हा हुन्छ न हु हुन्छ। ए स्टप पनि जाने रहेछ बपाल। यो धुलो नउड्ने ठाउँमा बाटै छुट्टै हो क्या, रमाइलो मजा होइन। बलदेखि सावधान, बल चक्कामा लाग्यो भने त न बाइक हुन्छ न मान्छे बाइक हुन्छ। हेलो एन्ड नमस्ते भन्नै बिर्सिसकेँ मैले, बानी बिस्तारै हट्दै गयो। अब त टेन्सन छैन, फोनमा अब स्पेस पुगेको थिएन एडिट गर्न, अब फोनबाटै एडिट गर्छु। अब त स्पेस चाहिँ स्पेस खाली फोनमा, फोनै चेन्ज गरिदिएँ। अनि अहिले 1 TB छ, मजाले एडिट गर्छु। अब हप्तामा एउटा दुइटा भिडियो हाल्ने ट्राई गर्छु। अब बिस्तारै 1K पनि हुन लाग्यो सब्सक्राइबर, अहिले 800 कति छ। अब लभ एन्ड सपोर्ट देखायो भने 1K त के नै हो र होइन, त्यसपछि 2K के हो र, त्यसपछि 10K के हो र। माडाइले जस्तो कुरा गरेछ हौ मैले नि, एकलाई 2 कसरी बनाउने, दुईलाई 10 कसरी बनाउने भइसक्यो। ठाउँ चाहिँ अति नै बवाल रमाइलो। मेरो भाइले साइलेन्ट बालेपछि फेरि निभाउन आउँदैन भन्नु बित्तिकै निभाइदियो। अब एउटा गाडी किन्नु पर्यो, चट्ट केटाहरूले घुमाउनलाई, चट्ट फ्यामिलीहरूसँग कहीँ जानु पनि सजिलो। अब मेरो एउटा इच्छा छ त्यो होस् ममले घुमाउने गाडीमा केटाहरू भन्दा नि, त्यो पनि केही छैन, बिस्तारै किनौँला। यस्तो एक्सपेन्सिभ गाडी त किन्दिनँ म, नयाँ नकिन्ने नि होइन, टोयोटा कोरोलाहरू भयो भने किन्छु म त। अब राम्रो बजेटले साथ दियो भने होइन, राम्रो कमायो भने यस्ता i20हरू, पुरानो i20 कि त स्विफ्टहरू किन्छु। अब यस्तो एसयुभी त सपनै हो। लेंगे जरुर लेंगे, एक दिन जरुर लेंगे। कस्तो है मा फुले बच्चाहरू हेलमेट नलाई जहाँ पाएँ त्यहीँ साइडबाट बालेर काटिदिन्छ यार। यत्रो मिररतिर हुन्छ होइन बाइकमा, मिरर हेर्नु नि। ओहो 220 पटाका पुरै पटा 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 टाटा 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 हान्दैछ त। ल फाइनली हामी लाजिमपाट पनि आइपुग्यौँ। सो भ्लग कस्तो लाग्यो होला भनिदिनु होला है। अब यस्तै हो होइन, भ्लग चाहिँ कन्टिन्यू अब आउँछ। अब दुई तिनवटा भिडियो अझै छ एडिट गर्न बाँकी। अब दिनभरि सुतेर बस्छु तर भिडियो एडिट गर्दैन, के भएको यो बानी हट्यो मलाई भिडियो एडिट गर्ने हो कि खै के हो। अब लास्ट अल्छी भएछु नेक्स्ट लेभल। ओ कस्तो बबाल भ्यू यार, आँखा खोल्दा त सक्दैन होइन यो भ्यू होइन। अब त्यही हो, भिडियो कन्टिन्युस सकेसम्म आउँछ कन्टिन्यू। अब कुरा गर्नलाई पनि कोही छैन होइन, राति चट्ट अब राति राति भिडियो एडिट गरौँला। अब अनि भिडियो एडिट गरेर चट्ट चट्ट हालौँला। अब पहिला पहिला बोल्ने मान्छे हुन्थ्यो राति, त्यो बेलामा अब भिडियो एडिट गर्न टाइम हुँदैन थियो। अब त एक्लै हो, भिडियो एडिट पनि चट्ट एडिट गरौँला हालौँला, चट्ट युट्युब फ्यामिली होस् होइन। र त्यति भन्दै म बिदा माग्दै, Niresh Singh from Tech Modification and Bikers Point. Bye bye, take care, ride safe, ride hard, don't drunk and drive or ride. चाडपर्व छ, रमाइलो गर्नुहोस्, फेरि भेटौँला। Bye bye.